तिलकुमारी मिडिया हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्द नमस्कार, म दिवाकर भण्डारी। कलाकार रहेकी छन् 16 वर्षीय नव प्रतिभा अञ्जली परियार। अञ्जलीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज?
इक्जाम चल्दैछ, इक्जाम दिँदैछु।
एक्जाम भन्नाले गायकीको एक्जाम हो कि अब स्कुलको एक्जाम हो कि कलेजको एक्जाम?
स्कुलको एक्जाम, कलेजको।
कलेज पढ्नुहुन्छ यहाँनिर। अनि अहिले भर्खरै तपाईँले बजारमा एउटा कभर सङ ल्याउँदै हुनुहुँदो रहेछ होइन? यो कस्तो विचार हो, कसको सल्लाह हो र कसरी प्रस्तुत हुनुभएको छ तपाईँ त्यहाँ?
यो चाहिँ कालीप्रसादजीको इन्स्टाको फोटो निकाल्नु भयो। त्यसपछि फेरि मलाई कभर गर्न मन लाग्यो अनि मैले निकालेँ।
कभर गर्नुभयो गीतै गाएर। ल न, हाम्रो श्रोताहरूको अगाडि एकचोटि गीत गाइदिनुहोस् त।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनिएपछि नराम्रो लाग्ला, छस छस्की झझल्को बनी आउँछौ तिमी। अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म। हो साथी भाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म।
अञ्जलीजी, तपाईँले गीत गाउँदाखेरि मलाई चाहिँ सङ्गीत बन्न मन लाग्यो।
हजुर हजुर।
म सङ्गीत भइदिएको भए कस्तो हुन्थ्यो होला यो गीत हेर्नुहोस् त एकचोटि है, कस्तो रमाइलो हुन्थ्यो होला। अनि यति राम्रो गीत गाउन तपाईँलाई कसले सिकायो?
इन्ट्रेस्ट अनि मम्मी बाबाले।
तपाईँको आफ्नो इन्ट्रेस्ट, त्यसपछि मम्मी बाबा। त्यस्तो मम्मी बाबा पाउने भाग्यमानी कलाकार तपाईँ। तपाईँको बाबालाई पनि यहाँ म परिचय गराउन चाहन्छु। नमस्कार, तपाईँलाई आमा तिलकुमारी मिडियामा स्वागत छ। हजुर, होइन कति मजाकी छोरी पाउनुभयो तपाईँले, यत्रो मिठो गीत गाउने गाँठे।
नमस्कार हजुर, नमस्कार।
अब
छोरी चाहिँ कला भएको छोरी जन्माइएको छ। त्यसपछि छोरीको सहयोगको लागि म धेरै पछि लागेर हिँडिरहेको छु। स्कुल चाहिँ एसई दिइसके पश्चात अनि
एसईई दिइसके पश्चात होइन?
छोरी चाहिँ म म्युजिक क्लास जोइन हुन्छु भन्यो। अनि त्यसपछि मैले त्रिवेणी सङ्गीतालयमा भर्ना गरिदिएँ।
हजुर,
त्यसपछिको निखार स्वर माजिँदै आएको छ भन्न चाहन्छु।
भनेपछि छोरीलाई चाहिँ तपाईँले गायकै बनाउने भन्ने विचार भयो।
अब हेरौँ, गायकै फ्याट्टै त नभनौँ, अब भोलि सम्भवतः भविष्यले के बताउँछ त्यो त्यति बेलै थाहा हुन्छ।
अनि छोरीको उद्देश्य चाहिँ के?
गाउने सङ्गीत।
इन्ट्रेस्ट भनेपछि सङ्गीतमै, अरू यताउति भन्ने कुरो हुँदैन। कलेज कतिको पढ्ने विचार छ कि अब सुरुमै गीतै गाएर गीतै मात्रै गाउने कलेज छोड्ने विचार हो?
होइन, होटल म्यानेजमेन्ट एकदम इन्ट्रेस्ट लागेर त्यो पनि एकदम इन्ट्रेस्टेड सब्जेक्ट, त्यहाँ त्यो पनि पढ्दैछु।
होइन। म्यानेजमेन्ट पढ्नु भएको, होटेल म्यानेजमेन्ट भनेपछि होटेलमा जाने, भात दाल पकाउन सिकाउने होइन, आएका गेस्टहरूलाई कसरी खुवाउने भन्ने सिकाउने, टेर्लिङ होइन, अनि मोमोको डल्लो बनाउन पनि सिकाउने होला।
होटल म्यानेजमेन्ट। सबै सिकाउँछ।
हो, नसकिने भयो। अनि अब यो कभर सङ कस्तो खालको छ, कस्तो भिजुअल छ, भिजुअलमा मोडलिङ कसले गरेको ल जानकारी पाऊ।
यसमा चाहिँ मैले पनि गरेको छु मोडल, अनि अर्को एउटा साथीले अनि रञ्जित छेत्री भन्ने दाइले,
रञ्जित छेत्री
ए
हामी सबैले मिलेर गरेको छौँ।
भनेपछि ब्लास्टै छ
लास्टै छ।
यही गीतले देश खान्छ है। ओहो, मलाई चाहिँ अचम्म लाग्यो, मलाई पनि यसो भिजुअलमा यसो बाउको रोलमा देखाउनु पाएको भए राम्रो हुन्थ्यो कि।
राखौँला नि अब अर्को भिडियो बनायो भने।
अब तपाईँले एउटा कभर सङ बनाउनु भयो होइन, यो कसको कालीप्रसाद रिजालको गीत भन्नुभयो, कालीप्रसाद बास्कोटाको गीत भन्नुभयो होइन।
बास्कोटा।
तपाईँले त अरू थुप्रै गीत पनि गाउनुहुन्छ होला, गाउनुहुन्छ अरे मैले सुनेअनुसार। फेरि अर्को एउटा कुनै गीत छ भने गुनगुनाइदिनुहोस् प्लिज।
नजिक छैन जो तिम्रो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया।
म जस्तो माया हो भने के गर्नु?
के गर्दिनँ, छोडिदिन्छु।
छोडिदिइहालेँ अब है।
कस्तो रमाइलो है।
घुम्तीमा नआऊ है, आँखा ती जुधाउन, आँखा ती जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा
पेरा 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 पुरानो बाजेको पेरा, बाहिर
नआऊ है। यति नै गाउँछु है म, धेरै गाउँछु।
गाह्रो हुन्छ फुकाउन फुकाउन भनेपछि ट्रेजेडी खालको गीत गाउनुभयो। तपाईँले पहिला लभ सब पनि गरेर छोडे जस्तो लाग्यो मलाई होइन। त्यस्तै हो, लभ भन्ने कुरो हेर्नुहोस् पाकेको केरा जस्तो हो क्या। हेर्नुहोस् हजुर, अब हिजो काँचै हुन्छ, आज पाकिसक्छ, आज खायो भने खाइहाल्यो, भोलिसम्म पुगिसक्छ फेरि। यस्तो माया प्रेम भन्ने कुरो। अनि छोरीलाई चाहिँ यस्तो मिठो गीत गाउन सिकाउनु भएको छ, भविष्यमा छोरीलाई कुन बाटोतिर डोर्याउने विचार छ तपाईँको?
अब पढाइको साथसाथै सिङ्गिङ पनि मैले नछोड भनिरहेको छु, सिङ्गिङतिर पनि म अगाडि बढाउँछु भन्ने छ।
सिङ्गिङ पढाइको साथसाथै गीत गाउनतिर पनि लाग छोरी भन्ने कुरो भयो।
हजुर, फर्स्ट अफ अल त पढाइ चाहियो होइन, पढाइ नभई त हुँदैन संसारमा, पढाइ चाहियो। शिक्षित भइसकेपछि एक्स्ट्रा चाहिँ ट्यालेन्टहरू देखाउनुपर्छ भन्ने मेरो मान्यता।
हो, धन्यवाद तपाईँलाई। यस्तो छोरी जन्माउनु भयो, यस्तो छोरीलाई यस्तो खालको ल छोरी तैँले गर्न सक्दैछ भने गर्न त भनेर 17 वर्षको उमेरमा गीत गाउन प्रेरणा दिनुभयो होइन। छोरीले पनि मिठो गीत गाएकी छन्। छोरी अब एउटा कुनै अर्को खालको गीत तपाईँलाई मनपर्ने खालको होइन, कुनै फिल्मी गीत अथवा कुनै त्यस्तो छ भने फेरि एउटा गीत गुनगुनाइदिनुहोस् न।
फिल्मी त म खासै गाउँदिनँ।
मोहरको धागोले जोबन बाँधिँदैन, एकछिन दोरी गाउँदैमा यो मन साटिँदैन, पराईले जाउँ भन्दैमा झट्टै आँटिँदैन, सके आँटेर लैजाऊ डोली मानिलौ, छुरी फसिन चिल्लो बोलीमा, हो सके आँटेर लैजाऊ डोली मानिलौ, छुरी फसिन चिल्लो बोलीमा।
अनि अब सबैका आफ्ना आफ्ना व्यक्तिगत घटना परिघटनाहरू हुन्छन् होइन, सबैले आफ्नो आफ्नो जिन्दगीमा भोगेका समस्याका कुराहरू हुन्छन्। कृष्णजी, तपाईँ अब छोरीको पनि बाबा बन्नु भइसक्यो, अब हेर्दा हेर्दै सम्धि पनि बन्नु होला। यहाँसम्म आउँदाखेरि तपाईँको सङ्घर्षका कथाहरू होला, केही कथाहरू छन् भने त्यस्ता रमाइला अथवा दुःखका घटनाहरू छन् भने हामीलाई सुनाइदिनुहोस् न।
दुःख हामी सुख त कति पनि थिएन होइन, दुःखै दुःखले यहाँसम्म आएको भन्न चाहन्छु म।
सुख पाउनु भएको हजुर।
अब गाउँले जीवन, गाउँले परिवेश त दर्शकहरूलाई थाहा हुन्छ कस्तो हुन्छ भन्ने कुरा होइन। अब हामी दुःखैबाट हुर्केको मान्छे, दुःखैमा रम्न सिकियो। अहिले चाहिँ अब म चाहिँ पेसागत हिसाबले टेलरिङ गर्छु, त्यही पेसाले मलाई यहाँसम्म चाहिँ डोर्याएर यो अवस्थामा ल्याएको छ।
अनि तपाईँको कुनै रमाइलो पल अथवा कुनै दुःखको क्षण त्यस्तो भएदेखि हामीलाई सेयरिङ गरिदिनुहोस् न।
दुःखको क्षण त मेन कुरो पढ्न पाइएन, किन पारिवारिक स्थिति अलिक दयनीय नै भन्नुपर्छ गाउँले जीवनको परिवेशमा।
हजुर, हजुरको पारिवारिक अवस्था दयनीय।
दयनीय नै हो, अब त्यो ढाँटेर हुँदैन होइन, स्पष्ट कुरा भन्नुपर्छ मान्छेले अब होइन।
हजुर।
त्यस कारण शिक्षित हुन सकिएन, अशिक्षित भइयो र पेसातिर लागेर यत्तिको भइरहेको छ भन्न चाहन्छु।
अनि दुःखको कुरा पनि सुनाउनु भयो, अब सुखका कुरा केही क्षण केही छन् कि?
सुखको कुरा त अब मेरो छोराछोरी दुइटै बुझ्ने भइसकेका छन् होइन।
हजुर।
छोरीको यो कला देख्दा मलाई एकदम खुसी लाग्छ कि मलाई चाहिँ एकदम धेरै कुरा प्राप्त भयो जस्तो अनुभूति भएको छ यतिखेर, त्यो भन्न चाहन्छु म।
अनि अब छोरीलाई चाहिँ अब कतिपय मान्छेहरूले छोरीलाई पढाएर होइन, छोरीलाई हुर्काएर कोही कसैका छोरीहरू अस्ट्रेलिया पुग्नु भएको छ, कसैको अमेरिका पुग्नु भएको छ, कसैको जापानमा पुग्नु भएको छ, कसैको कुनै विदेशतिर जानुभएको छ। तपाईँले तपाईँको छोराछोरीलाई अब विदेश जानलाई प्रेरित गर्नुहुन्छ कि अथवा आफ्नै देशमा बसेर सङ्घर्ष गर्नुपर्छ भनेर प्रेरित गर्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने पहिला शिक्षित हुनु पर्यो, त्यसपछि एक्स्ट्रा ट्यालेन्टहरू छ भने त्यसलाई पनि माझेर दर्शक सामु ल्याउन सिक्नु पर्यो। र विदेश भन्ने कुरो आफ्नो हबिसको कुरा हो, नजा भनेर म भन्न सक्दिनँ।
नजा भनेर भन्नुहुन्न।
हजुर।
अनि छोरी, अब यस्तो राम्रो बुझ्ने बाबा आमा पाउनु भएको छ तपाईँले, बाबा आमालाई के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
बाबा मम्मीले माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, सधैँ यसरी गरिराख्नु, सपोर्ट गर्नु, म अघि बढ्ने कोसिस गर्छु।
तपाईँ त अब अगाडि बढी नै राख्नु भएको छ होइन, त्यस्तो राम्रो राम्रो गीतहरू गुनगुनाइराख्नु भएको छ। अनि तपाईँको आफूले लेखेको गीतहरू छ कि अथवा तपाईँको कस्तो खालको गीत गाउने उद्देश्य हो? अहिले त तपाईँले अब त्यस्तै अब आधुनिक टाइपको गीत गाउनुभयो होइन, अब फिल्मी गीतहरू पनि हुन्छ, लोकगीतहरू पनि हुन्छ, राष्ट्रिय खालको राष्ट्र झल्किने खालको गीत पनि हुन्छ। अब आउने अर्को जुन तपाईँको अहिले त कभर एल्बममा आउनुभयो होइन, अर्को तपाईँका कुनै त्यस्ता योजनाहरू केही छन् कि हाम्रो श्रोताहरूलाई सुनाइदिनुहोस् न।
आधुनिक गीतहरू मनपर्छ, त्यसमा नि चान्स पायो भने गाउँछु कि।
हजुर, तपाईँलाई सबैभन्दा मनपर्ने गायक को?
आस्था राउत।
आस्था राउत। त्यसपछि
त्यसपछि के अरे उसको दास के प्रताप दास।
डाली डाली फुल फुल्यो पात पातमा भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले। डाली डाली फुल फुल्यो पात पातमा भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले।
हुने बिरुवाको चिल्लो पात भने जस्तै तपाईँ पनि हुने बिरुवा जस्तो देखिनु भएको। अब अहिले आमा बाबाले देखाएको बाटो तपाईँलाई कस्तो लाग्छ? तपाईँको आफ्नै स्वइच्छाले रोजेको बाटो हो नि, सिङ्गिङ बाटो होइन। अहिलेसम्म कुन कुन इभेन्टहरूमा पनि भाग लिनुभएको छ?
लिन्छु।
कुन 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 इभेन्टमा?
स्कुलहरूमा पनि गाइरहेको छु। स्कुल मतलब कलेजमा, स्कुलमा त खासै गाइनँ, कलेजमा।
सुरुदेखि नै तपाईँले आस्था राउतजीकै गीत गाउनुभएको
आस्था राउतकै गाएँ।
सुरुबाटै?
बाबाको प्रोग्रामहरू, सानोतिनो प्रोग्राममा, अनि त्यसपछि यही पोखरा स्टारमा।
पोखरा स्टारमा के हुनुभयो तपाईँ? केही हुनुभएन?
फाइनलसम्म पुगेको थिएँ।
फाइनलसम्म पुग्नुभयो। यति राम्रो छोरीले यस्तो राम्रो गीत गाउनु भएको छ कृष्णजी, तपाईँ पनि खुसी नै हुनुहुन्छ होइन? अब हाम्रो यो आमा तिलकुमारी मिडिया हेरेर बसिरहनु हुने आदरणीय श्रोताहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
आमा तिलकुमारी मिडिया हेरेर बसिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भने अब मेरो छोरीको प्रतिभा हेरिराख्नु भएको छ होइन, यति बेला लागेको लाइक गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सुझाव सल्लाह पनि पोस्ट गरिदिनु होला भन्न चाहन्छु।
हस् त दर्शकवृन्द, आजको कार्यक्रममा हामी बिट मार्न चाहन्छौँ। फेरि कुनै यस्ता नव प्रतिभाहरू भएमा तपाईँहरू सामु उजागर गर्ने नै छौँ। आजको कार्यक्रमबाट म सञ्चालक दिवाकर भण्डारी बिदा हुन चाहन्छु।